सातै प्रदेशका सभामुखजीहरू सहितको हाम्रो एउटा मिटिङ हुन गइरहेको छ र यो मिटिङमा मैले अघि पनि भने, अब कोशी प्रदेशबाट उपसभामुखज्यूले प्रतिनिधित्व गरेर आउनुभएको छ, मध्य प्रदेशबाट सभामुखज्यू आउनु भएको छ, बागमती प्रदेशको सभामुखज्यूले राजीनामा गर्नुभएको छ, उहाँ हुनुहुन्न र उपसभामुखले नै सभामुखको जिम्मेदारी पुरा गरेर आइरहनु भएको छ, उहाँ आउनु भएको छ। त्यसै गरेर लुम्बिनी प्रदेशबाट सभामुखज्यू आउनु भएको छ, गण्डकी प्रदेशबाट सभामुखज्यू आउनु भएको छ, कर्णाली प्रदेशको सभामुखज्यू बाहिर विदेशतिर हुनुहुन्छ, आउन सक्नु भएको छैन र उपसभामुख पनि पूर्व निर्धारित कार्यक्रम भएको कारणले बाहिर जानुभएको छ, आउन सक्नु भएको छैन र सुदूरपश्चिमबाट पनि उपस्थित हुन सकेको छैन। यस अवसरमा यहाँ अब हाम्रो सङ्घीय संसदका महासचिव लगायत सचिवज्यूहरू र यो हेर्नलाई तोकिएका केही साथीहरू यहाँ उपस्थित हुनुभएको छ। यो हेर्न भइरहँदाखेरि समन्वय गर्नका लागि तोकिएका साथीहरूको जिम्मेदारी रहेको छ। हामी यहाँ आएका विचारहरू, सोचहरू, अवस्थाहरूको बारेमा टिपोटहरू गर्छौँ। केही निष्कर्ष निकाल्नु पर्यो भने पनि हामी निष्कर्ष निकाल्छौँ। र अहिले म यसरी यहाँ आउनुभएका सम्पूर्ण मान्यज्यूहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यो बैठक हामीले लामोमा पनि 3 बजेसम्ममा आज हामी समाप्त गर्दैछौँ र यसमा सरसल्लाह र छलफल गरिसकेपछि देशको खास गरिकन 7वटा प्रदेशको र सङ्घको स्थितिको बारेमा, सभाका स्थितिको बारेमा, आगामी दिनको बारेमा भेटघाट गर्नको लागि हामीले राष्ट्रपतिको समय लिएका छौँ र राष्ट्रपतिको समयमा हामी जान्छौँ र सरसल्लाह अनुसार फेरि प्रधानमन्त्रीलाई पनि भेटौँ भन्ने कुरा भयो भने अहिले अब हामी बैठक पनि सुरु गरिहाल्यौँ र मलाई तलको कुराहरू यस्तो पनि आएको छ, त्यो पनि ठिकै हुन्छ आएको बेलामा भन्ने कुराहरू पनि आएको छ। त्यस्तो भयो भने हामीले समय मागेर अब आजै चाहिँ दुवैतिर अलिक सम्भव हुँदैन, आजै चाहिँ नगरौँ, भोलिको लागि एउटा समय मिलाउँ। मैले तेज भाइलाई पनि यसो ध्यान आकर्षण गरिरहेको छु, तर यहाँ सल्लाह हुन्छ, यो ठुलो विषय भएन, प्रधानमन्त्रीलाई पनि भेट्नु राम्रै हुन्छ यो बेलामा र त्यसो गर्नेछौँ। र मैले अब धेरै कुराहरू नराखिकन केही राजनीतिक कुराहरू राख्न चाहन्छु।